यहाँ लामो समयदेखि यो पशु कल्याणको क्षेत्रमा सक्रिय हुँदै रहँदै आउनुभएको छ। अब पशु कल्याण केलाई भन्ने त?
हामीले पशु कल्याणको कुरा गर्दा चाहिँ नि हामीले पाँचवटा कुरालाई हामीले ध्यान राखेर हामी काम गर्छौँ। पशु कल्याण भन्नाले हामीले के बुझ्छौँ भने पशुलाई भोक, प्यास र कुपोषणबाट हुन दिनुहुन्न, अनि आरामदायक ढङ्गले उसलाई जिउनु पाउने अधिकार हुनुपर्छ र स्वतन्त्र भएर जिउनु पाउने अधिकार हुनुपर्छ। दुःख, घाइते अथवा रोग लाग्नबाट उसलाई बचाउनु पाउने स्वतन्त्रता हुनुपर्छ र आफ्नो सामान्य व्यवहार, अब सामान्य व्यवहार भन्नाले कुखुरालाई धुलोमा गएर आफ्नो पखेरा फिजाएर त्यो उसको स्वतन्त्र के अरे सामान्य व्यवहार हो। त्यस्तो व्यवहार चाहिँ नि उनीहरूले प्रस्तुत गर्न पाउने स्वतन्त्रता हुनुपर्छ र डर, त्रास र तनावबाट उनीहरू चाहिँ नि मुक्त रहनुपर्छ भन्ने यो पाँचवटा आधारभूत स्तम्भहरू अथवा त्यो फाउन्डेसनमा चाहिँ नि हामीले एनिमल वेलफेयर सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ नि हामीले बुझेको छौँ र यही पाँचवटा कुरालाई आधारमा लिएर हामीले एनिमल वेलफेयरमा काम गर्दा चाहिँ नि यी पाँचवटा कुरा छ कि छैन, छैन भने कसरी त्यसको सुनिश्चितता ल्याउने भनेर त्यसमा काम गर्छौँ।
हजुर। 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 पशु अधिकार र पशु कल्याणमा फरक के छ?
हजुर। अब के अरे हामीले पशु कल्याणको कुरा गर्दा चाहिँ नि हामीले के भन्यो भने अहिले हामीले यो पाँचवटा कुरामा हेर्छौँ।
हजुर।
भोक न पाले पनि कुपोषण, भोक राम्ररी पाल, खान देऊ, दुःख नदेऊ, अनि आफ्नो स्वतन्त्रता व्यवहारहरू गर्न उसलाई स्वतन्त्रता देऊ भन्ने हामीले त्यसरी वेलफेयरको कुरामा गर्छौँ।
हजुर।
तर राइट्समा चाहिँ के फरक छ भने तिमीले के अरे जनावर पाल्छ भने त्यसलाई मासु नै नखाऊ, काट्दै नगर, काटमारै नगर, अनि अब उनीहरूले चाहिँ नि मासु नै खानुहुन्न, भिगन एउटा लाइक, अनि अब कति एनिमल राइट्स एक्टिभिस्ट त भिगन पनि भइसक्यो जसले चाहिँ दुधको प्रडक्ट पनि खान्न, किनभने अहिले के पनि आइरहेछ भने यो फार्म्सहरूमा चाहिँ नि गाई भैँसीहरूले अब दुध जब बच्चा पाउँछ बच्चालाई दुध नखानिदिकन लाइक बाछी भने चाहिँ बाछी भए पनि चाहिँ नि राख्ने, बाछा भए पनि चाहिँ नि बाहिर फ्याल्ने, तर आमाको दुध खान नपाउने भएर त्यो पनि एउटा के हो एनिमललाई गर्ने एउटा हामीले गर्ने अत्याचारै हो होइन।
हजुर।
त्यसरी चाहिँ नि एनिमल राइट्सहरूले चाहिँ नि दुध र दुधको प्रडक्ट्सहरू पनि खाँदैन कि त्यो एनिमलले त्यो पीडा त्यो दर्द भोगिरहेछ भनेर।
हजुर।
तर हामीले वेलफेयरमा काम गर्ने मान्छेहरूले पनि चाहिँ नि पाल, तर यो कुरा चाहिँ नि सुनिश्चित हुनुपर्छ। मैले तपाईँलाई भनेको पाँचवटा कुरा, यो कुरा सुनिश्चित छ भने चाहिँ तिमीले राम्रोसँग पालेको छ, उसको वेलफेयर मेन्टेन भएको छ भन्छौँ। त्यो एनिमल राइट र एनिमल वेलफेयरमा चाहिँ नि I think त्यो एउटा लाइन चाहिँ नि ऊ हुन्छ। तर कहिले कहिले हामी वेलफेयरको कुरा गर्दा गर्दै हामीले राइट्सको कुरा पनि छुन्छौँ, तर हामी चाहिँ नि वेलफेयरमा कुरा गर्दा चाहिँ नि अब हामीले अहिले लाइफ स्टकमा पनि काम गरिरहेछौँ होइन।
हजुर।
अब हामी कुखुराहरूको ढुवानीहरूमा काम गर्छौँ, बफेलोहरूको ढुवानी, एनिमल्स पशुपक्षीहरूको ढुवानीको कुरामा काम गर्छौँ, पोल्ट्री फार्म्सहरूमा एनिमललाई कसरी, चराहरूलाई, कुखुराहरूलाई कसरी राखिरहेछ, के एन्टिबायोटिक्सहरू दिइरहेछ, त्यस्तो कुराहरूमा अनुसन्धानहरू गरेर गर्छौँ।
हजुर।
तर हामीले त्यहाँ गएर अब त्यो कुखुरालाई नकाट भन्न त अथवा हामीले कन्ज्युमरको अवेरनेसको लागि पनि काम गरिरहेछौँ। हामीले मासु नै नखाऊ भन्न त सक्दैनौँ, तर हामीले एउटा चेतना मात्रै के दिन सक्छौँ भने यस्तो यस्तो तरिकाले पालिरहेछ, तर अन्डा पनि यसरी यस्तो रूपमा प्रड्युस भइरहेछ, मासु यसरी प्रड्युस भइरहेछ, उनीहरूको वेलफेयर मेन्टेन भएको छैन, यस्तो पिन्जरामा जस्तो राखेर पालिरहेछ। अब तपाईँको इच्छा, तपाईँ खानुहुने कि नखानुहुने, तर एनिमल राइट्सहरू भए चाहिँ नि मासु नै नखाऊ, ऊ नै नगर, त्यस्तो उनीहरूको चाहिँ नि एउटा अर्कै एक स्टेप फरवर्ड हुन्छ, लाइक हुन्छ नि when it comes to animals।
हजुर। हजुर।
त्यसमा चाहिँ नि वेलफेयरमा चाहिँ नि अलिकति सफ्ट अप्रोच भन्नुपर्दा।
हजुर। अनि जस्तो मान्छेहरू अहिले पनि पशुहरूको कल्याणको क्षेत्रमा खासै संवेदनशील देखिन्न। सायद उनीहरूले पशुहरूलाई नि हामीलाई जस्तै दुख्छ, उनीहरूको नि संवेदना हुन्छ भन्ने नबुझेको हो कि के हुन्छ?
हेर्नुहोस्,
अब यहाँहरू अब त्यही क्षेत्रमा हुनुहुन्छ, पशुको संवेदना पीडा उसले व्यक्त गर्न नसके पनि उसमा हुन्छ नि, यसलाई कसरी लिइरहनु भएको छ?
हामीले मान्छेले नबुझ्ने चाहिँ नि म भन्न सक्दिनँ, लाइक हुन्छ नि, म भन्न चाहन्न, किनभने अब मान्छे नै सबै हामी पनि एउटा एनिमलै हो, ह्युमन्स पनि एउटा त्यही एनिमल किङडमकै एउटा ऊ नै हो होइन।
हजुर हजुर
त्यसले अब हामी सबभन्दा संवेदनशील प्राणी भन्छौँ, अनि हामीले नै यस्तो संवेदनशील भएर अर्काको लाइक हुन्छ नि दुःख नबुझ्ने त हुँदैन।
हजुर हजुर
हामी बुझ्छौँ, तर कतिपय चाहिँ नि हामीले वास्तै गर्दैनौँ जस्तो पनि लाग्छ कि हामीलाई त्यो हामीमा त्यो भावना नै, जुनै कुराको पनि एउटा भावना नआइकन त त्यो हुँदैन।
हजुर हजुर
त्यसले हामीले के भन्यो, अब हामीले एउटा हामीलाई रिस उठे पनि लाइक हुन्छ नि, अब कति ठाउँहरूमा हामीले के पनि देखाएको छ, बच्चालाई रिस उठे पनि ढुङ्गा उठाएर कुकुरलाई हानिदिन्छ हुन्छ नि।
हजुर
त्यो एउटा बच्चादेखि नै हाम्रो त्यो पढाइमै छैन कि लाइक हुन्छ नि यो पनि अर्को एउटा प्राणी हो, उसलाई पनि दुख्छ हुन्छ नि।
हजुर हजुर
त्यो एउटा संवेदनशील एउटा भावना चाहिँ नि हामीले बच्चादेखि नै हामीले बच्चा हुर्काउँदा नै बच्चाहरूलाई नै, किनभने जुन घरमा हामीले कुकुर पाल्छ त्यो घरमा बच्चालाई नै लाइक हुन्छ नि यसरी कुकुरलाई माया गर्नुपर्छ, कुकुरलाई नहान दुख्छ भनेर एउटा जेनरल आइडिया दिएर त हुर्का हुन्छ नि त।
हजुर
त्यो बच्चाले गएर बाहिर कुकुरलाई हान्दैन अथवा कुनै प्राणीको दुःख देखे पनि ए बिचरा के गर्ने होला, किन यस्तो गरे होला भन्ने एउटा भावना त चेतना त जाग्या हुन्छ नि।
हजुर हजुर
त्यसले चाहिँ नि बच्चादेखि नै हामीलाई एउटा चेतना चाहिँ चाहिन्छ जस्तो छ।
हजुर
चेतना फेरि हाम्रो यो भित्रको चेतना नहुने भने होइन, तर हामी हुर्किँदासम्म त्यो कहाँ बिर्सेर हामी एकदम कठोर एकदम निर्दयी भएर गएर हामीले त्यो अरूको दुःख चाहिँ नि महसुस हुन्छ भनेर बुझेर पनि तर ऊ गर्न नखोजे जस्तो लाग्छ, एक्सेप्ट गर्न नखोजे जस्तो लाग्छ कि हामीलाई, अथवा बेवास्ता गरेको जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर हजुर। पशु पन्छीले नि मान्छेले जस्तै सपना देख्छन् कि देख्दैनन्? पीडा र दुःख त उनीहरूले पनि अनुभूति गर्छन्।
तपाईँले अहिले यो पेटाले निकालेको यो एनिमल्सहरूको भिडियो देखे पनि जो गाईहरूलाई काट्न लग्नुभन्दा अगाडि हुन्छ नि त्यो स्लटर हाउसमा उनीहरू रोएको फोटोहरू छ कि त्यो एउटा डरले पनि रोएको होला होइन।
हजुर हजुर
त्यो त एउटा ठाउँमा छ। त्यो त अब एनिमल्सहरूले दुःख र पीडा फिल गर्छ भनेर त्यो हामीलाई धेरै कुराहरूबाट थाहा पाइसक्यो, फोटोहरूबाट, रिसर्चहरूबाट। तर अर्को एउटा रिसर्च केम्ब्रिज युनिभर्सिटीले गरेको रिसर्चमा चाहिँ नि के पनि भनेको छ भने एनिमल्सले चाहिँ नि ड्रिम गर्छ अनि उनीहरूको ड्रिम्स चाहिँ नि एकदम कम्प्लेक्स पनि हुनसक्छ र दिनभरि भएको उनीहरूको पहिला घटेको घटना र अथवा दिनभरि भएको कुराहरू चाहिँ नि उनीहरूले आफ्नो उसमा सपनामा आउन सक्छ भनेर।
हजुर हजुर
So they have a memory and त्यो मेमोरीले उनीहरूले त्यो ड्रिम पनि गर्न सक्छ भनेर एउटा रिसर्चले प्रुफ पनि गरेको छ। अनि हाम्रो यो एनिमल नेपालको यो नोटबुकमा हामीले लेखा पनि छौँ कि चिकनले पनि ड्रिम गर्छ भनेर। त्यो चिकनले नभएर एउटा के अरे यो अहिले त कार्टुन्सहरू एउटा बेब भन्ने कार्टुन छ, त्यो चाहिँ नि पिग I mean पिगहरूको उसमा त्यसमा पनि भनेको छ कि पिग्सहरूले ड्रिम गर्छ भनेर। सो एनिमल्सहरूले ड्रिम गर्छ भनेर रिसर्चले चाहिँ नि प्रुभै गरिसक्यो।
हजुर हजुर। अनि जस्तो मान्छेहरूले अब आफ्नो सोखको लागि घरमा कुकुर पाल्छन्, कतिपयले उत्पादनको निम्ति अब राँगा गोरुहरू प्रयोग गरेर कृषि काम गरिरहेका हुन्छन्, ढुवानीमा गधा खच्चडहरू परेको हुन्छन्, जङ्गल सफारीमा हात्तीहरू परेको हुन्छन्। यो चाहिँ पशु वेलफेयर र पशु राइटसँग सम्बन्धित विषय पर्छ पर्दैन?
त्यसमा राइट्सको विषय पनि पर्छ, वेलफेयरको विषय पनि पर्छ। अब राइट्सको विषयमा गर्दाखेरि चाहिँ नि हामीले के भनेका छौँ भने ढुवानीको कुरा गर्दा ढुवानी नै नभए त कति आनन्द हुन्थ्यो ढुवानी, किनभने जहाँ प्रडक्सन हुन्छ त्यहीँ बरु स्लटर हाउस, अब हामीले त त्यो भन्न मिल्दैन तर सहजको लागि त्यही होस् लाइक हुन्छ नि।
हजुर हजुर हजुर। अब हजुर हजुर। अब एउटा त पशु ढुवानीको कुरो भयो, अर्को मान्छेले खाद्यान्नहरू ढुवानीमा पनि अब पशुहरूलाई प्रयोग गरिरहेका हुन्छन् नि, गधाहरू खच्चडहरूलाई जस्तो हिमालतिर, त्यसो गर्दा उसको वेलफेयर हनन भयो कि भयो?
हजुर, त्यो त एकदम 100% भयो हुन्छ नि।
हजुर
वेलफेयर मात्रै नभएर उनीहरूको कति प्रकारले त अब कतिसम्म त राइट्स पनि भएको छ कि हुन्छ नि।
हो, जस्तो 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 अस्ति अब पुलमा खच्चडहरू त्यसरी फसे होइन, त्यहाँबाट खसेर नदीमा खसेर मरे।
हजुर,
अब त्यो बेला उनीहरूको राइट वेलफेयरको कुरा उठ्दै उठ्दैन।
त्यो त अभियसली उठिहाल्छ नि, किनभने फेरि त्यो एउटा इन्सिडेन्ट 14वटा भयो, त्यो एउटा इन्सिडेन्ट एकदम हाइलाइट भयो।
हजुर
तर अहिले तपाईँले यो रिल्सहरूमा, त्यो फेसबुकहरूमा पोस्ट गरे पनि एउटा खच्चडलाई हुन्छ नि त्यो घर त्यो रड्सहरू जिउमा लादेर लगेको छ हुन्छ नि, आफू आफ्नो जिउले भारी बोक्नुभन्दा भारी बोकेर लगेको छ।
हजुर
त्यो त अभियसली उसको स्वतन्त्रता, उसको लाइक हुन्छ नि बाँच्नु, एउटा राम्रोसँग बाँच्नु पाउने अधिकारै हनन भयो भने त उसलाई त एकदम यो जनावरै लाइक हुन्छ नि भारी बोक्ने जनावर हो भनेर हाम्रो नजरिया नै त्यही छ when it comes to, हो कि होइन भन्नु न।
हजुर हजुर हजुर
हामीले गधा भन्ने बित्तिकै के भन्छ, ए यो त भारी बोक्ने, यो त तर कतिसम्म बोक्छ त उसले, कतिसम्म बोक्छ, कस्तो सिचुएसनमा कति बोक्ने, त्यो एउटा मापदण्ड भइरह्यो भए त हामीले त्यस्तो एनिमललाई एक्सप्लोइट गर्न त सक्दैन थियो नि त।
हजुर
अब पहिला अब नेपालगञ्जमा पहिला हेर्दा टाङ्गाहरू थियो हुन्छ नि, अहिले बिस्तारै विस्थापित भइरहेछ त्यो पनि हुन्छ नि।
हजुर हजुर
तर अब अहिले चाहिँ नि हामीले एकदम ध्यान पुऱ्याउनु पर्ने चाहिँ नि यो खच्चडहरूलाई हामीले जुन पहाडी भेगहरूमा युज गर्छ, कति भारी बोकाउने त त्यसको पनि एउटा हुन्छ नि वेट अनुसार एउटा यो खच्चडलाई यति मात्रै वेट अनुसार यति मात्रै बोक्न पाउँछ भन्ने पनि चाहिँ नि एउटा लाइक हुन्छ नि हामीले वेलफेयर उनीहरूको सुनिश्चित गरे भन्ने चाहिँ नि हामीले भन्न पाउँछौँ। तर त्यो नभएसम्म चाहिँ नि उनीहरूको त राइट्स पनि हनन भइरहेछ। अब राइट्सै हनन भएपछि त वेलफेयरको कुरै आएन।
हजुर। अब जस्तो यो पशु वेलफेयरको लागि विभिन्न कानुनहरू बन्नु पर्यो भनेर यहाँहरूले त्यसको निम्ति पनि पहल गरिरहनु भएको थियो। के कस्तो छ कानुनी अवस्था?
हेर्नुहोस्, अब दुई तिनवटा कानुन त छ होइन, त्यो जसमा टेकेर हामीले अहिले अलिकति जे भए पनि वेलफेयरको कामहरू गर्न सक्छौँ। अब पशु सेवा ऐन 2055 छ, त्यसकै नियमावली 2056 छ, अनि अर्को चाहिँ ट्रान्सपोर्टेसन स्ट्यान्डर्ड, यो चाहिँ अब 18 वर्ष लाग्यो हुन्छ नि, त्यो छ 2064मा आएको यो ऐन हो।
हजुर
अनि पशु कल्याण निर्देशिका छ 2073को।
हजुर
यी सबै यति चाहिने कानुनहरू भए तापनि हामी कहाँ पर्याप्त कानुन चाहिँ एउटा छैन।
हजुर। यहाँहरूले यो ढुवानी मापदण्डको कार्यान्वयन ठिक खालले भएन, यसको ठिक खालले कार्यान्वयन हुनु पर्यो भनेर पनि निकै पहल गरिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ। यसबारे थप व्याख्या गरिदिनु न।
ढुवानी मापदण्ड के अरे ट्रान्सपोर्टेसन स्ट्यान्डर्ड आएको मैले भनिहालेँ, 18 वर्ष भइसक्यो।
हजुर
तर तपाईँले त्यो ढुवानी मापदण्ड हेर्नुभयो भने यस्तो राम्रो राम्रो कुराहरू लेखेको छ, तर त्यसमा लाइक हुन्छ नि 1%, अब 1% त भन्दिनँ, 2-3% मात्रै, 10% त्यसको मात्रै भए पनि हामीले धेरै कुराहरू एनिमललाई सहज गर्न सक्छौँ।
हजुर हजुर
अनि अहिले हामी गभर्मेन्टसँग पनि अनि के अरे ट्रान्सपोर्टर सङ्घसँग पनि हामीले त्यही कुरा गरिरहेछौँ।
हजुर
ए बाबा, 10-12वटा कुरा छ जसमा चाहिँ नि पराल तल यति यति बाक्लो जति पराल राख ताकि एनिमल राँगा भैँसीहरूलाई ट्राभल गर्दा हुन्छ नि एउटा उनीहरूलाई त्यो ग्राउन्डमै भएको जस्तो फिल होस्, यता साइड साइडमा उनीहरू घस्रिन्छ, त्यसको एउटा फोम राख, अनि नाक कान पुच्छर नबान, अनि एउटै डाइरेक्सनमा एउटै राख, यो अनि फर्स्ट एड किटहरू राख भनेर हामी भन्छौँ।
हजुर
तर त्यो कुरा पनि पालना भएको छैन कि त्यो गर्दा चाहिँ नि हामीलाई एकदम दुःख लागेको छ।
हजुर
कोच्ने अहिलेसम्म पनि अब यत्रो सानो ट्रक हुन्छ, त्यसमा कोचेर ल्याइरहेको हुन्छ, तपाईँले नाक पुच्छरहरू बाने पनि लाइक हुन्छ नि, बानेको देखे पनि तपाईँलाई नै दिक्क लाग्छ त्यही, किनभने जिन्दगीभरि अब भैँसीको कुरामा गर्दाखेरि पनि हेर्नु न, जिन्दगीभर उसले एक लाइक हुन्छ नि एउटाको घरमा दुध आफ्नो सेवा दिएको हुन्छ होइन, अनि त्यसपछि उसलाई मासुको रूपमा लाइक हुन्छ नि बेचिदिन्छ, त्यो काठमाडौँमा आएर मर्ने नै हो।
हजुर हजुर
त कति दर्दनाक त उसको जन्मेदेखि मृत्युसम्म पनि लाइक हुन्छ नि कस्तो दर्दनाक उसको जर्नी के लाइफको, त्यो चाहिँ नि लाइक हुन्छ नि।
हजुर
अब ढुवानीमा पनि तपाईँले हाम्रो बाटो देख्नु भएको छ होला नि कस्तो छ।
हजुर
अस्ति हामी नेपालगञ्जबाट बाई रोड गएको थियौँ, काठमाडौँबाट नेपालगञ्ज, कैलाली सब महेन्द्रनगरबाट पनि आउँछ, त्यो बाटोमा भैँसी अथवा कुनै पनि ढुवानी एनिमललाई ढुवानी गरे पनि कति कष्टदायक होला भनेर, मान्छेलाई त त्यस्तो गाह्रो हुन्छ भने बिचरा त्यो एनिमल्सहरूलाई के होला भन्ने त लाइक हुन्छ नि, हामी त्यही कुरा गर्दै आइरहेको थियौँ कि के होला, कस्तो दुःख कस्तो कष्ट सहेर न उनीहरूलाई रोकेर एउटा, अब हाम्रो ल अनुसार त, हाम्रो यो स्ट्यान्डर्ड अनुसार त रेस्टिङ सेन्टर पनि हुनुपर्छ ठाउँ ठाउँमा, हरेक 8-8 घन्टामा उनीहरूलाई रोका छ कि 8 घन्टामा रोकेर उनीहरूलाई दाना पानी रेस्ट दिनुपर्छ भन्ने छ। कति कुरा राम्रो राम्रो कुराहरू छ, तर त्यही कुराहरू पनि भए पनि त हुन्छ नि कति सहज हुन्थ्यो होला त्यो एनिमल्सहरूलाई भनेर हामी चाहिँ त्यो कुरामा चाहिँ नि हामी गभर्मेन्टको अटेन्सनहरू पनि गर्न खोजिरहेछौँ। Drug attention, we are trying to get government's attention to that issue also.
हजुर।
अनि हामी त्यसमै काम,
अनि ढुवानी नै गर्न नपर्ने, जहाँ उत्पादन हुन्छ त्यहीँ चाहिँ प्रडक्ट गरेर प्रडक्ट ढुवानी गर्ने कुरा पनि यहाँले उठाइरहनु भएको थियो, त्यसमा के?
हामीले चाहिँ त्यो सहजको हिसाबले, पशुहरूको लागि सहजको हिसाबले गरे त ढुवानी नै गर्नु पर्दैन भन्ने हाम्रो सोच हो।
हजुर।
तर अब त्यो गर्दै त हामीलाई एकदमै, हामीलाई भन्दाखेरि पनि पशुहरूलाई चाहिँ नि एकदमै राम्रो, हामीलाई पनि पशुहरूलाई पनि, किनभने स्टडिजले पनि भनेको छ कि भर्खर काटेको मासु खानुभन्दा फ्रिज गरेर खाएको मासु राम्रो भनेर। तर हामीले चाहिँ नि खालि वेलफेयरको हिसाबले सोचिरहेछौँ, पशुहरूलाई दुःख नहोस्, त्यसैले त्यो ढुवानीमा पाउने दुःख चाहिँ उनीहरू नपाओस् भनेर बरु त्यहीँ स्लटर हाउस भए पनि राम्रो हुन्छ भनेर त्यो कारणले मात्रै भनेको हो, नत्र।
हजुर। हजुर। अलि फरक प्रसङ्गतर्फ जाउँ। तपाईँ यसरी पशु कल्याणको क्षेत्रमा सक्रिय हुन केले प्रेरित गर्यो?
खास गरी म योभन्दा पहिला त म खास गरी ह्युमन राइट्स र एन्ड चाइल्ड राइट्समा काम गर्थेँ होइन।
हजुर।
तर मेरो बस अथवा मेरो मेन्टर जो साथ म पहिला साथीमा काम गर्थेँ, त्यो उहाँ चाहिँ नि एनिमल लभर, उहाँसँग बस्दा बस्दा उहाँले गरेको कुराहरू बुझ्दा बुझ्दा ल जब मैले आफै पनि काम गर्न उहाँबाट प्रेरित भएँ।
हजुर। हजुर।
उहाँले गर्दाखेरि मैले ओहो यस्तो पनि मान्छे हुँदो रहेछ जो एनिमल भनेपछि लाइक हुन्छ नि आफ्नो सबै उ गरेर अब जे होस् उनीहरूको सोचै कसरी त्यो एनिमललाई जुनै पनि पशुपक्षी होस् त्यसको वेलफेयर अथवा उनीहरूको राइट्स चाहिँ नि सुनिश्चित कसरी गराउने भन्ने त्यो सोच भएको मान्छेसँग सङ्गत गर्दा गर्दा उहाँले पनि मलाई प्रेरित गर्नुभयो र काम गर्दा गर्दा चाहिँ नि मलाई पनि ओहो यो त हाम्रो एनिमल वेलफेयर भने खालि एनिमलको वेलफेयर मात्रै होइन, त्यो त एकदमै इम्पोर्टेन्ट छ।
हजुर।
तर अर्को एउटा कुरा हामीले वान हेल्थ पोलिसीलाई अप्रोचमा पनि गइरहेको छौँ, जसले चाहिँ नि एनिमल हेल्थ, ह्युमन हेल्थ र इन्भाइरोमेन्टलाई फोकस गर्छौँ।
हजुर।
कुनै पनि हामीले अब कुनै पनि हामीले अहिले अब कुखुराकै कुरा गर्दा हामीले धेरै एन्टिबायोटिक्सहरू दिएर कुखुराहरूलाई 35 days to 45 डेजमै बजारमा ल्याएर हामी खाइरहेछौँ। त्यसमा ग्रोथ हर्मोन्सहरू हुन्छ, त्यसले हाम्रै ह्युमनको जिउसँग कसरी इन्टरफियर गर्छ, इन्टरेक्ट गर्छ, लाइक हुन्छ नि त्योहरू पनि हामीले सोच्नुपर्ने कुराहरू अवस्था छ। त्यस्तो त्यस्तो कुरा गरेर पनि हामीले चाहिँ नि अब एनिमल वेलफेयर मात्रै नभएर एन्ड वान हेल्थ पोलिसीलाई नै अगाडि बढाएर काम गरिरहेछौँ। तर त्यसमा चाहिँ नि हाम्रो priority is still animal welfare.
हजुर। अनुभूति कस्ता रह्यो त यो पशु कल्याणको क्षेत्रमा काम गर्दा?
मैले त्यही भनिहालेँ नि, अब कति कुराहरू चाहिँ नि माया लाइक हुन्छ नि एउटा नजिकले काम गर्दाखेरि र टाढा बढेर ए हो है साँच्ची नै कस्तो माया लाग्दो भन्नु र साँच्चीकै फिल्डमा आएर नजिकै एनिमल्सहरूको नजिकै भएर त्यसको रियल इस्यु बुझेर काम गर्नमा धेरै नै फरक रहेछ।
हजुर।
र जब हामी फिल्डमा आएर काम गर्छौँ त्यसपछि चाहिँ नि साँच्ची नै पशुपक्षीहरूले पाउने पीडा चाहिँ नि हामीले अझ महसुस गर्न सक्ने चाहिँ नि त्यो वातावरण वर्कले नै क्रिएट गर्दो रहेछ, अझ संवेदनशील हुँदो रहेछ। त्यो चाहिँ नि मैले मेरो अनुभवमा आयो र लाइक यो कुरा चाहिँ नि हामीले मलाई अर्को चाहिँ के लाग्छ भने मैले अघि पहिला भने जस्तै यो बच्चादेखि नै हामीलाई यो हुन्छ नि संवेदन एन्ड पशुपक्षीको पीडा दुःखमा चाहिँ नि हाम्रो संवेदनशीलता चाहिँ नि बच्चादेखि नै आउनुपर्छ, बुझ्नुपर्छ भन्ने चाहिँ नि मलाई त्यो चाहिँ नि लाग्यो अहिले चाहिँ नि।
हजुर।
अनि कैयौँ व्यक्तिहरू जुन विभिन्न अधिकारको वकालत गर्छन्, उनीहरू भित्रै मनदेखि भावदेखि भन्दा पनि विभिन्न गैर सरकारी सङ्घ संस्थासँग सम्बन्धित भएको कारणले जागिरको रूपमा वकालत गर्ने गरेका छन् कि होइन, भित्रै मनबाट जस्तो चाइल्ड राइट्सका, वुमेन राइट्स वा पशु राइटका त्यस्तो छ नि। अब यहाँले चाहिँ कस्तो पाउनुभएको छ त?
हेर्नुहोस्, लाइक हुन्छ नि, आफ्नो कामलाई राम्रोसँग गरे पनि लाइक हुन्छ नि, कुनै पनि काम गर्दा हामीले त्यो इस्युलाई राम्रोसँग नबुझेको हुन्छ होइन पहिला त, तर काम गर्दै जाँदा भिज्दै जाँदा त्यो इस्युलाई बुझ्दै, तर अब लाइक हुन्छ नि, एउटा त काम भने त हो, एउटा तपाईँले भन्नुभएको जस्तै एउटा जागिरको लागि पनि हो होइन, एउटा चाहिँ नि अब सस्टेनेबिलिटीको लागि पनि हो मान्छेको लागि।
हजुर हजुर
अर्को चाहिँ नि एउटा काम गर्दै गए पनि त्यसमा मान्छेले लाइक हुन्छ नि कुनै पनि काम प्यासन एउटा त्यसमा इन्ट्रेस्ट नभइकन गर्न चाहिँ सक्दैन हेर्नुहोस्, हो कि होइन भन्नु न।
हजुर हजुर
त्यसको लागि चाहिँ आफूले एउटा कुनै लेभलको एउटा अन्डरस्ट्यान्डिङ एउटा ऊ त हुन पर्यो नि।
हजुर
त्यसैले चाहिँ नि सबैजनाले चाहिँ नि जागिरकै लागि यो अब यो तपाईँले भन्नुभयो नि ह्युमन राइट्स, चाइल्ड राइट्स अथवा एनिमल वेलफेयर राइट्समा काम गरेको म भन्दिनँ, किनभने मैले नै काम गर्दा मैले कतिजना प्रायः सबैजनालाई भेटेको छु जो चाहिँ नि प्यासनेट हुन्छ कि यो कुरामा।
हजुर हजुर हजुर
नत्र त आधी मान्छे त ब्याङ्कमा पनि जान सक्थ्यो अथवा कुनै कुनै काममा पनि जान सक्थ्यो नि त होइन, किन यसमै आयो त?
हजुर
त्यो मलाई त्यो लाग्छ कि
हजुर। हाम्रो मिडिया मार्फत थप के लानुपर्ने छ कि केही विषय?
एउटा त्यही हाम्रो मिडिया मार्फत चाहिँ नि त्यही अब त्यही हामीले animal welfare act, model act भनेर चाहिँ नि हामी सबै एनजिओहरू सबैजना मिलेर एनिमल नेपालको नेतृत्वमा हामी बसेर चाहिँ नि लयर्सहरूलाई राखेर अब नेपालमा एनिमल वेलफेयरको कानुन, पशु कल्याण कानुन आए पनि कस्तो हुनुपर्छ भनेर एउटा परिकल्पना गरेर हामी एउटा ढाँचा बनाएको छौँ। त्यो चाहिँ हामीले गभर्मेन्टको डिफ्रेन्ट निकायहरूमा पनि दिएको छौँ। अनि हामीले के पनि रिक्वेस्ट गरेका छौँ भने यसलाई रेफरेन्स मानेर बरु बनाइदिनु, किनभने यो त फिल्डबाट आएको कुराहरू हो, अथवा यसलाई नै अगाडि लगे पनि हुन्छ, लाइक हुन्छ नि, किनभने हामीले अहिले एकदमै चाहिएको भने पशु कल्याण ऐन होइन, त्यो आइदिए पनि चाहिँ नि यी सबै ऐनहरू त्यसमै समावेश, अहिले जुन जति पनि पशुको लागि, पशुपक्षीको लागि कानुनहरू छ त्यसमै आउँछ कि त्यसलाई समावेश भएर जान्छ।
हजुर
त्यसले त्यो आइदिए पनि चाहिँ नि हामीलाई काम गर्न एकदम सजिलो हुन्थ्यो, किनभने हामीले आखिर काम गर्ने भने एउटा निर्जीव के निर्जीव रहेछ, बोल्न नसक्ने प्राणीहरूको भोइस फर the voiceless भने जस्तै हाम्रो वकालतै पशुपक्षीहरूको लागि हो भने जसले बोल्न सक्दैन।
हजुर।
त्यसैले एउटा कानुन आए पनि चाहिँ नि हामीले मेबी अझ सक्रिय भएर उनीहरूको हक, उनीहरूको पशुपक्षीकोहरूको कल्याणको लागि चाहिँ नि हामीले सुनिश्चितताको लागि चाहिँ नि हामी काम गर्न सक्छौँ कि अगाडि बढ्न सक्छौँ कि भन्ने एउटा चाहिँ नि आशा छ त्यो चाहिँ नि।
हस्, धन्यवाद समय र विचारको लागि।
हजुर हजुर हजुर, thank you so much.